तामारे बुहारी चाहियो भन्छन् आमाले। यिनीहरूलाई विद्यापुञ्जको याद आएछ है, विद्यापुञ्ज स्कुलको। त्यही माथि सब्सक्राइब पनि कहिले घट्छ कहिले बढ्छ, त्यसमा झन् झ्याउ लाग्दो रहेछ। तामाको स्मेल को कोलाई मनपर्छ, को कोलाई मन पर्दैन? के भयो रे जुकुलु? बहिनीले बनाएको भए योभन्दा अझै मिठो हुन्थ्यो होला।
AEIOU थियो कण्ठ पार्ने।
बाई गर।
बाई।
ल, मेरो हेजुकुलु आज आफै गएका छन् है। आफू गयो भने पनि आनन्द हुन्छ। यिनीहरूलाई चप्पल मिलाएर राख भनेर सयचोटि भन्नुपर्छ म त। जाऊ है। छिर्केर लगाइदे। छिट जा। आफू जाने भनेन? यिनीहरूलाई आफै स्कुल जा भनेको मान्दैन नि त यार। यिनीहरूलाई पुऱ्याउन नजाऊँ भनेको हिँड्नु कि हिँड्नु भन्छन्, दिमाग खराब भयो ल। कस्तो घाम लागेको आज त बिहान बिहानै। Okay, good morning to everyone, welcome to my today's vlog. आजको भ्लग यहाँबाट स्टार्ट गरिसकेको छु। आजकल त भ्लगमा देखाउनु त्यस्तो के हुँदैन क्या, अनि भ्लग बनाउन नि अल्छी लाग्दो रहेछ। त्यही माथि सब्सक्राइब पनि कहिले घट्छ कहिले बढ्छ, त्यसमा झन् झ्याउ लाग्दो रहेछ। सब्सक्राइबर बढ्यो भने चाहिँ वाउ भन्ने टाइपको हुन्छ, बनाउन मन लाग्छ। घट्यो भने त कसलाई मन लाग्छ होइन। आज मेरो बच्चाहरूको लन्चमा के छ? चाउचाउ फ्राई गरिदिएको छु चना हालेर। अनि उसमा स्न्याक्समा चाहिँ क्रोसेन्ट हिजो ल्याएको थिएँ नि, कृष्ण पौडीबाट ल्याएको क्रोसेन्ट हालिदिएको छु। हेजीले क्रोसेन्टलाई के अरे थाहा छ? क्रिम्सन रे, क्रिम्सन। हाँसै उठाउँछ, कतिचोटि भनिसक्यो। आइसक्यो बस। अनि के छिटो भनेको? यसको बहिनी छ। गाइजहरू, हेडफोन लाउँदै बस्दै अब खाना बनाउन जानुपर्ने हुन्छ। अनि त्यस पछाडि अब आज म खानामा के बनाउँछु किचनमा गएर देखाउँछु ल गाइजहरू। ओके, ल सेट। ल त गाइजहरू, फाइनली किचनमा आइसकेको छु खाना बनाउनको लागि। अब म मात्र छु, मेरो लागि मात्र खाना बनाउनु पर्ने हुन्छ। बहिनी के बनाउनु लागेको भन्दाखेरि सेट यो खोल्नै बिर्सेछु मैले। हिजो मैले बोडी भिजाएको थाहा छ नि तपाईँहरूलाई, बोडी चना भिजाएको थिएँ नि होइन। हो, बोडी चाहिँ चना चाहिँ हिजो उसिनेर पनि यहीँ भरे फ्राई गरेर बट्टामा हालिराख्नुपर्छ। अनि बोडी चाहिँ के को लागि भन्दाखेरि तामा र बोडी, तामाको साथी बोडी हो नि त, त्यही भएर अस्ति हामीले तरकारी बजारबाट ल्याएको थियौँ नि त, कस्तो मिठो स्मेल आएको छ है। अनि बोडी यसैको लागि बनाएको। आलु पो हाल्नु किन हाल्नु भइरहेको छ, किनकि आलु हालेन भने फेरि ग्रेभी ग्रेभी हुँदैन हो कि बा बोडी स्म्यास भएर ग्रेभी हुन्छ कि जस्तो लाग्छ। तर म एउटा जति आलु चाहिँ हाल्छु है। अब यो तामा म यो बोडी चाहिँ सबै बनाउँछु, तामा चाहिँ धेरै सबै हाल्यो भने त कहाँतिर धेरै भइहाल्छ नि होइन, त्यही भएर यस्तो स्मेल आउँछ क्या। तामा खान मन लाग्यो। तामा किन खान मन लाग्यो भने अस्ति हामी त्यहाँ पाटनमा थकाली खाएको थियौँ नि त, म र बहिनी त्यो गुलुनालाई हस्पिटल लाँदाखेरि। अनि त्यहाँनिर थकालीमा चाहिँ त्यहाँनिर, ए थकालीमा होइन, नेवारी सेटमा तामा बोडी पनि हुँदो रहेछ क्या। अनि त्यही भएर त्यहाँदेखि जस्तो तामा खानु मन लागेको थियो। अनि अब खान्छु, अब तामा बनाउँछु म। आलु तामा रे बुहारी चाहियो भन्छन् आमाले भन्ने गीत सुन्नुभएको छ कि छैन? हामी त नाइन्टिजको किड हो, हामीले त यस्तो यस्तो गीत त सब सुनेको छौँ रे क्या। चाहिँ फुर्ती लाउने धेरै ल, धेरै बोल्यो भने अब खाना पाक्दैन, त्यही भएर खाना पकाउनतिर लाग्नुपर्छ। ओके गाइज, अब तामा आलु बनाउन रेडी भइसक्यो। म यहाँ आलु चाहिँ थोरै हाल्ने, अनि बोडी सबै हाल्ने, तामा थोरै हाल्ने। अनि हामीसँग मेन कुरा जिन्जर गार्लिकको पेस्ट हामीले अस्ति भाटभटेनीबाट अलरेडी त्यो पेस्ट नै ल्याएको थियौँ। अब कुकरमा सिटी लगाएर बनाउनु पऱ्यो होइन। अनि गाइज, मेरो एक्लैको लागि खाना अब यो राइस कुकरमा पकाएर काम छैन हो। अनि त्यही भएर अब यो राइस कुकरमा तामा आलु पाकेपछि फेरि खाना बनाउनु पर्ने हुन्छ। गाह्रो छ गाइज, गाह्रो। गाइजहरू, हल्का भोक लाग्यो, त्यही भएर जाम ब्रेड हिजो कृष्ण पौडीबाट ल्याएको पाउरोटी। खासमा मैले त्यो पाउरोटी किन त्यति ठुलो ल्याएको भन्दाखेरि बच्चाहरूलाई आज लन्चमा त्यही हालिदिनु पऱ्यो भनेर सोचेको, अनि फेरि चाउचाउ लाने भनेर भने। त्यही पनि चाउचाउ कसरी रे हिजोको डिमान्ड भनौँ न, पहिला पानीमा न चाउचाउलाई नधोइकन बोइल गरेर अरे क्या, चाउमिन जस्तै बनाएर, अनि चना चाउचाउ हालेर बनाइदिएको थिएँ। त्यो मिठै मिठै भएको थियो, मैले टेस्ट गर्दाखेरि खान्छन् होला। हल्का भोक लाग्यो, किनकि खाना पाक्न टाइम लाग्छ नि त। मैले भने नि म कुकमा एकदम ब्याड छु। अब हेरौँ है आज मेरो आलु तामा कस्तो हुन्छ।
के के गरेर पकाउँदा मलाई केही आइडिया छैन गाइजहरू। मलाई एउटा कुरा थाहै भएन यार, तामा पनि यति बेला हाल्नु कि एकछिन एकछिनमा हाल्नु के हो के हो, मलाई आइडिया भएन यार। तर अब मेरो मनले जे भन्छ त्यही गर्नु पऱ्यो होइन। अब मेरो मनले चाहिँ हाल भनेको छ, त्यही भएर म हालिदिन्छु। तामा कति बेला हाल्छ I don't have any idea. यो चाहिँ हामीले पहिला पहिला होस्टेल बस्दाखेरि खाएको मैले होइन, तर बिहे गरेर आएपछि पनि खाइसकेँ खाना चाहिँ। कस्तो कान्छी लाग्यो क्या गाइजहरू। अनि होस्टेल बस्दाखेरि पनि थुप्रो खाएको खाना चाहिँ। अनि बिहे गरेर आएपछि चाहिँ त्यो हुन्छ नि गाउँघरतिर आफै त्यो बाँसको त्यो उसको काट्छ नि, हो त्यस्तो खालको खाएको। तर यो पनि बनाउँदा त्यसबाटै बनाउँछ, तर त्यो हामीले आफैले त्यो बाँसको काटेको चाहिँ अलिक त्यो हुन्छ नि छिप्पेको जस्तो क्या, त्यो खाएपछि त्यो बोक्रो बोक्रो हुने टाइपको, यो चाहिँ अलिक कलिलो नै क्या। फेरि यसलाई फ्रिजमा राख्छु, अब फेरि दुई थाक जति पुग्ला। ल है त के के हुन्छ म यहाँ अपडेट गराउँछु। ल है त मैले सबै मरमसलाहरू टमाटर समटर सबै हालिसकेको छु। अनि मैले तपाईँहरूलाई यहाँ एउटा के कुरा भन्न आँटेको भन्दाखेरि म एकदम रिग्रेट भयो मलाई। यो यस्तो यस्तो छ नि, यो डिजाइन डिजाइन टाइपको यस्तो हुन्छ नि, यो हुकवाला, यस्तो यस्तोहरू डिजाइनको नकिन्ने, यो काम रहेन छैन त। यहाँ 100 रुपियाँको तिनवटा हो यो पनि होइन। अनि यो राउन्डवाला किनेको थिएँ नि मैले हुक, यो पनि 100 रुपियाँको तिनवटा नै हो। तर त्यो अर्को ऱ्याबिटहरू त्यो डिजाइन टाइपको भन्दाखेरि यस्तो यस्तो सिम्पलले नै काम गर्दो रहेछ, ऊ यस्तो छ नि। अनि मैले हिजो पनि ल्याएको थिएँ फेरि 100को तिनवटा। ए यस्तोवालाले काम गर्छ बरु, त्यो सिम्पलले नै काम हुन्छ, यस्तो लिनु है बरु, त्यो ऱ्याबिट स्याबिट भन्दा चाहिँ यस्तै लिनु होला, ऱ्याबिटवाला टाइपको नलिनुहोस् होला भन्न म चाहन्छु। त्यही भन्न लागेको, त्यही कुरा सेयर गर्न लागेको थिएँ। आज म फेरि यता के बनाउँदैछु भनेर भन्दाखेरिमा चना, यो चना हिजो मैले भिजाएको थिएँ नि, हिजो बेलुका बहिनीले बोइल गरेर राखेको थियो। अनि म चाहिँ के गर्छु भने चना एकैचोटि बनाएर होइन, यसलाई बट्टामा हालेर फ्रिजमा राख्ने क्या पकाएर, अनि कहिलेकाहीँ खाँदा भयो, कहिलेकाहीँ हिजोलाई लन्चहरूमा पनि पठाउँदा भयो होइन, त्यस्तो हो। यत्रो चना बनाउँदैछु मैले, के बिर्सेँ थाहा छ मेन कुरा, चना मसला हेर्नु न ठ्याक्कै त्यही देखिरहेछ। चना मसला नि कुन कुन मसला हुन्छ थाहै हुँदैन कि, किनकि यति धेरै मसलाहरू ल्याएर राखेको छौँ नि त। अनि मैले सोचेँ ऐ चना मसला पनि हुनुपर्ने भने, अनि रहेछ। चना बनाएको मेन त चना मसला हाल्नु परेन, के नहालिकन है। छ्या धेरै मसला भयो आज, सो स्याड भयो यार। दिमाग यस्तो छ क्या दिमाग, कुन कुन मसला ल्याएर राखेको छ छैन पनि थाहा हुँदैन। अनि हामीले अस्ति सबै डिस्टर्ब गर्छ यार, अस्ति हामीले धनियाँ ल्याएको थियौँ, धनियाँ पनि सब बिग्रेर गएछ, यति मात्र छ धनियाँ। सो स्याड। ल गाइज अब फ्रेस साग पकाउने साग, किनभने साग बिग्रेर जान लागिसकेको रहेछ। हेर्नु न फ्रिजमा तरकारी, ओ my God. यो अस्ति बहिनीले त्यो घरबाट पठाइदिएको थियो नि, गाई घरबाट, हामी त्यति रातेर दुःख गरी गरी लिनु गएको, सब बिग्रिन आँटिसक्यो तरकारी। खोइ के के खानु है, उताभित्र लौका रहेछ, सब बिग्रिसक्यो यार गाइजहरू। ए अनि म यहीँ च्याउ हिजो बेलुका बहिनीले च्याउ बनाएर चाहिँ हेर्नु न, मसिनो मसिनो के यस्तो यस्तो मसिनो टाइपको। म त यो च्याउ हो कि आलु भुजिया हो भनेर के अरे कन्फ्युज भएको भएर त च्याउ रहेछ, सानो सानो मसिनो मसिनो पारेर काटेर बनाएको रहेछ। सिटी अघि गइसकेको तामाको सिटी हेरौँ मैले कस्तो भएछ। अघि पेट पनि अगाइसक्यो हौ। देखो मेरो तामी आलु, ल बाफ्रे सब भयो। म अलिक उ गरेर देखाउँछु ल गाइजहरू, अलिक खुडेर देखाउँछु ल। यस्तो भएछ यार, सोचे झैँ जिन्दगी रहेनछ भन्ने क्या। बहिनीले बनाएको भए योभन्दा अझै मिठो हुन्थ्यो होला गाइजहरू। ल एकछिन म देखाउँछु गाइज। यस्तो भएछ तामाहरू, आधी यहाँ खनाएको छु, आधी भन्दा निकै नै छ, ठुलो बट्टा छ यहाँ भिडियोमा सानो देखेको। अनि यो चाहिँ म खानुको लागि, अब यो चाहिँ बिक्रीको लागि फ्रिजमा राख्छु। एउटा तामा चाख्नु त कस्तो, अब आफूले पकाएको नमिठो त भन्न मिलेन होइन, होइन मिठो छ त्यो पनि। भात खान मन लागिसक्यो, क्यामेरा जिन्दगीमा मिल्दैन यार गाइजहरू। ल मेरो खाना है, हिजो बहिनीले बनाएको च्याउ खाना यति मात्र बनाएको मैले, एक कप मात्र बनाएको। अनि साग बनाएको, यो हिजोको बाँकी खुर्सानी। मेन त आज तामा हाल्नु क्या, तामा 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 बोडी यहाँबाट स्टार्ट गरिदिइहालौँ न यसलाई, के छ र। तातो तातो सबै तातो। र मेरो अडियो आएन भने म त खत्तमै हुन्छु गाइजहरू। ल खाना खाएँ त, फर्स्ट बाइट।
साग पनि खाइदिउँ न भनेर ल्याएको धोएर। साग पनि फ्रिजमा राख्दा राख्दा बिग्रिन थालिसक्यो। एक्लै चाहिँ एक्लै बोल्दै खानु कस्तो अप्ठ्यारो हुने रहेछ क्या, मान्छेहरूले सुन्यो भने कोसँग बोले होला भन्छन् ल। हिजो वर्ल्ड कप चलिरहेको थियो हिजो, अस्ति नेमारले हार्यो, हिजो रोनाल्डोले हार्यो। म चाहिँ जर्मनको फ्यान हो, जर्मनको फ्यान भए तापनि माया त लाग्छ नि सबैको। रोनाल्डो झन् कति चिनिने, रोनाल्डो नेपाललाई झन् कति सपोर्ट गरेको होइन, चिनिन्छ नि त। वर्ल्ड कप चाहिँ त्यस्तो खासै हेर्ने त होइन कि, अहिले त झन् हेर्दै हेरेको छैन। पहिला होस्टेलमा बस्दा चाहिँ वर्ल्ड कप हेरेको हो, नहेरेको भन्दिनँ। जर्मनको म्याच भएको बेलामा बाहिरै हेर्नु गएको तामा। अझै पहिला पहिला त के चलन थियो भन्दाखेरि पुरै फ्ल्याग बनाउनु क्या यसरी गालामा। मैले अस्ति टिकटकमा फोटो हालेको थिएँ नि, मान्छे कोही मान्छे लाज लाग्छ यहाँ। मैले अस्ति टिकटकमा पनि हालेको थिएँ मेरो फोटो, जर्मनको पुरै यहाँ झन्डा बनाएको थिएँ मैले यहाँ, म यहाँ पनि हालिदिन्छु है त, ल यहाँ माथि हालिदिन्छु। अनि के त्यसरी फोटो बनाई बनाई सपोर्ट गरी गरी कति कराई कराई हेर्थ्यौँ हामी त पहिला होस्टेलको टिभीमा। अब अहिले त हेर्ने साथी पनि छैन, अनि अब अलिक हेर्न पनि झ्याउ हुँदो रहेछ। झ्याउ भन्नाले हेऱ्यो भने त रमाइलै हुन्छ, बोल्नुभन्दा खानाकै धुन्छ मलाई पहिला सुरु। अनि पहिला पहिला साथीहरूसँग त हेरिन्थ्यो कि मजाले कराई कराई चिच्या चिच्या गोल हाल्दा पनि ए भनेर चिच्याउने टाइपको त्यस्तो थियो। अब त के गर्नु, हेर्ने साथी पनि छैन, साथीहरू पनि कता कता पुगे। साथीहरू भनेको त्यस्तै हो, आउँछन् जान्छन् त्यस्तै त्यस्तै। जस अब मेमोरी चाहिँ हुनु पर्यो। लेटस लेटस भन्ने बित्तिकै गुरुनाला लेटसको स्पेलिङ पढाएको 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 पढाएको। मेरो बच्चाहरूको युनिट टेस्ट चल्दैछ नि त, मसरुमको नि स्पेलिङ पढिरहेको थियो। साँच्चै गाइजहरू यार, एक हप्ता खाना खान छोड्यो भने के हुन्छ, के होला के होला, ट्राई गर्ने हो। एकछिन खाना पाएन भने त हामी कस्तो हुन्छौँ, झन् खानै खाएन भने त के होला यार। तामाको स्मेल को कोलाई मनपर्छ को कोलाई मन पर्दैन। मैले मुकबाङ गर्दाखेरि राम्रो देख्छु होला गाइजहरू। तातो तातो भातले गर्मी भयो। एउटा मुकबाङ चाहिँ ल्याउनै पर्छ होला यार, तर कसरी के हो मलाई आइडिया छैन क्या। खाना पनि मैले आज के बनाएँ भन्दा पहिला आलु तामा बनाएँ, चना बनाएर फ्रिजमा राखेँ, साग बनाएँ, खाना बनाएँ अनि खाएँ। अब खाना खाएपछि सफा गर्छु एकचोटि, किनकि भात त घटाउनु पऱ्यो नि, खाने बित्तिकै सुत्ने कुरा भएन होइन गाइजहरू। अनि एकचोटि भ्लग एडिट गर्छु अनि टाइम भयो भने सुत्छु। लेटस साग चाहिँ मनपर्छ लास्ट। लुबमा हुँदा त कति सस्तोमा कति धेरै आउँथ्यो, यहाँ त अलिक महँगो महँगो। तामा कसरी बनाउने के बनाउने जस्तो हुन्थ्यो। जे भयो राम्रै भयो, मिठै भयो होइन गाइजहरू। हिजो त वाइफाईको पैसा तिर्नु भयो, आज त कहीँ जाने काम छैन। ल एक थाल भात खाइसक्यो, एक थाल। लास्टमा मेरो अडियो नआएको होस्, मेरो टाउको काटेको होस्, के गर्नु म। मसरुम सकिनँ, साग लेटस पनि सकिनँ। ओके गाइजहरू, आज भ्लग अब अलिक थोरै थोरै बनाउनु पर्ने हुन्छ, किनकि खाना खाएकोमै 10-15 मिनट गइसक्यो होला। ल okay guys, see you in later. के भयो रे जुकुलु?
त्यो पाना पकाउने मान्छे।
गाइज लुक, मजाले सुतेछु, मजाले सुतेछु, त्यही पनि दुइटै कानमा इयरफोन लगाएर।
मम्मी, मेरो साथीले नि उसको बसमा यो पेन भेट्टायो अनि मलाई दियो।
मलाई कुमार डार्क स्पेलिङ लगाएर छोडिदियो।
छोडिदियो। मैले त एउटा पनि छोडिदिइनँ छोड्न।
गुड जब। इयरफोन लगाएर मजाले गीत सुनेर सुतेछु। यिनीहरूलाई खाना पकाइदिने भने पनि त्यत्तिकै भएछु। भ्लग एडिट गरेर सकेर सुतेको हो क्या।
ए
रेडको स्पेलिङ नै मिल्दैन।
मम्मी मम्मी मम्मी, तपाईँलाई थाहा नि बसमा नि त्यो रोड क्रस गर्ने बेला नि
यो गोलो होइन नि
आलोकले भन्छ कि आलु पराठा एउटा मान्छेको नाम छ, अनि म र अश्लेषा बसमा हाँस्दै हाँस्दै आएको।
गु।
कहाँ गु गनायो किचनमा?
अँ
तिमीहरूको गु होला खुबै।
ल तपाईँ त्यहाँ
को भित्र छिरेको नि रुमभित्र। मम्मी अनि उहाँ बाहिर कसले सामान
गाइज, मैले तामा बनाएको नि त, त्यही भएर गु गनाएर। तामा गनाउँछ कसैलाई त स्मेल मन पर्दैन क्या, त्यस्तै स्मेल आउँछ। तामा बनाएको गु रे।
कुन तामा? तामा भनेको के हो?
तामा भने
तामा भने खाने तामा।
खै त देखाउनु त, कहाँ कहाँ भन्नु त?
तिम्रो पहिला ड्रेस चेन्ज गर, हात खुट्टा मुख धौ, त्यो सक्स कहाँ राख्नुपर्ने। गाइजहरू ल खाजा खाएको जाम ब्रेड। त्यसमा त्यो सबै छेउछेउ निकालेको।
गोलु यो चियासँग चोपेर खा, छेउछेउको चाहिँ चियासँग चोपेर खाँदा मिठो हुन्छ।
यहाँ थुपारेको हेर त, यिनीहरूलाई के गर्नु
यो नि यो चाहिँ चियासँग चोपेर खानु भनेको।
खाइहाल्छु। खाजा खाएर यिनीहरूलाई पढाउनु पर्ने हुन्छ। गुलुनाको त झन् गोबर ग्यास,
के के हो हाम्रो? अनि आर्ट प्लस क्राफ्ट भनेपछि सजिलो।
गुलुनाको त झन् इङ्ग्लिस छ। गुलुना त इङ्ग्लिसमा झन् के छ
जिरो
आलु
के छ
जिरो।
आफैले भन्छ।
के भने भाइ? के भने भाइ? ल
के गरे होला, पढ्नु चाहिँ छैन। इक्जामको मान्छेहरू हेर्नु त ध्यान बसेछ।
यिनी भावल्सको पाँचवटा मात्र कण्ठ गर्दा हुन्छ। AEIOU मात्र कण्ठ गर्ने हो होइन नि, त्यसपछि त सजिलै हुन्छ सबै। के भावेल्स भनेको AEIOU हो, अनि कन्सोनेन्ट भनेको BC, यिनीहरू नलेख्ने हो क्या, AEIOU नि। यस्तो चाहिँ यिनीहरू पाँचवटा चाहिँ नलेख्ने यहाँ लेटरमा, BCDFG यसरी, अनि HJKLMNPQ अनि RSTVWXYZ देखि यसरी है। AEIOU चाहिँ कण्ठ पार्ने। सुन, भावेल्स लेटर बिर्सियो भने खत्तम।
भवेल्स लेटर यो हो, यो भवेल्स लेटर।
छड्डे छड्डे यस्तो क्यामेराले हेर्नु र होइन, भावेल्स लेटर यिनीहरू AEIOU हो नि, AEIOU कण्ठ भएन भने आउँदैन, कन्सोनेन्टहरू कन्सोनेन्ट नि आउँदैन।
गाइज, मैले यहाँ के डिसिजन गर्दा छ, अब मेरो यो नेल्सहरू छ नि, यो नेल्स हो, यो नेल्सहरू अब म सब खुइलाइदिन्छु।
यो
मेरो दिमाग खराब भयो।
राति काट्नु हुँदैन।
यो झन् यहाँ तल्लोबाट गइसक्यो, अनि यो नङहरू कस्तो भयो क्या, फेरि एकचोटि बल्छ, ए बल्छ अरे, पलाउँछ।
हेजी कहाँबाट ल्याएको यो बुलेट पेन? हेजी कहाँबाट
हजुर,
यस्तो गर्दा नि हुन्छ नि, कस्तो तानिन्छ क्या नङ लुगाले।
ल्याएको?
झन् अलिकति न्यु चक्कुले त हात कति ए नङ कति काटिसक्यो, कति काटिसक्यो।
यो नि मेरो साथीले भेटा
ल अब म काटेर देखाउँछु ल, हेर्नु मेरो नेल्स।
वासरुममा?
बसमा दिनु, मेरो साथीले लाउनु भएको छ।
ल
म पनि
गोरु लाइट दियो न।
अब म मर्छु होला त्यो काट्दा चाहिँ।
Filled with pristine copies.
दुख्यो। कसरी काट्ने?
आया गुलु साथी नसुहायो
ए दुख्छ होला।
छोड्ने नहोला नि यहाँ, के गरी काट्नु त?
सुहायो नि हामी दुईजना
ए लाइट देखा न ओइ।
बाहिर म आँसु आइसक्यो गुलु।
देख्छ नङले मलाई लास्ट फेरि मजाले काटेर एकचोटि फेरि पाल्न चाहिँ पाल्छु। अर्कोचोटि यस्तो गर्दाखेरि मलाई कस्तो हुन्छ, सरक सरक हुन्छ।
अब यसो एउटा उपाय।
सक्यो, फाइनली नेल ट्रिम सक्यो है, देख्नुभयो। हेजु गुरुहरू त क्या खुसी भएर नङ काट्छु भन्दाखेरि, किनकि उनीहरूलाई नुहाइदिँदाखेरि जहिले कोतारिन्छ नि त। तर अहिले तिनीहरू प्रायः जस्तो आफै नुहाउँछन्, आफै भन्नाले अलिअलि मात्रै हेरिदिन्छु प्रायः, नत्र आफै नुहाइरहेको हुन्छन्। यिनीहरूलाई विद्यापुञ्जको याद आएछ है, विद्यापुञ्ज स्कुलको पुरै विद्यापुञ्जको रिल्स हेरिरहेछ।
हो यो रोशन दादाले नि मेरो जुत्तालाई टेकेर पछाडि
यहाँ गुरुले नि विद्यापुञ्जको पेज खोलिरहेछ, हेजले नि हो।
के चाहिँ
गाइजहरू, भ्लगिङ गरौँ है, भ्लगिङ गरौँ। ल, मोबाइल जति हेरे पनि पुग्दैन, खालि मोबाइल हेरे हेरे, मोबाइल भन्दा पनि टिकटकमा भुलेको भुलेकै। यिनीहरू हेरेर 9 बजीसम्म हेऱ्यो भनेको 9 साढे भइसक्यो। अब यिनीहरूको पनि मोबाइल राख्नुपर्ने हुन्छ, किनकि यिनीहरूको टेस्ट चलिरहेको छ। भोलि बिहान छिटै मैसँग उठाएर यिनीहरूलाई पढाउनु पनि पर्नेछ। मेरो नङ सब गयो गाइज। लक आजकल त त्यस्तो भ्लगै केही पनि हुँदैन। के गरौँ म, के गरौँ, के गरौँ? What can I do?
भोक लाग्यो, भोक लाग्यो।
के भन्छ एजीले? भोक लाग्यो, भोक लाग्यो भन्छ। के खाइनस्? भ्लगिङ गरेर सुत्नु पर्ने हुन्छ। अहिलेसम्म लाइटमा लेखाएन। ए अँ, के भन्न भने गुलुले मलाई किन बोलेछ मम्मी भन्यो भने अँ भनेर भनेको भ्लग इन है रे। बच्चाहरूले बेला बेलामा सम्झाउँछन् होइन गुलु? गुलु फेरि। ल गाइज, ल भ्लगिङ गर्छु। Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. जसले पनि सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै माया, धेरै धेरै धन्यवाद। सब्सक्राइब नगरिदिनु भएकोले प्लिज do subscribe, okay. अनि मैले भर्खर मेरो युट्युबमा हालेको सर्ट्स भिडियो त्यो लिमिटमा राखिदियो, त्यहाँभन्दा धेरै मेरो भ्युज पनि जाँदैन, त्यहाँभन्दा धेरै मेरो केही पनि जाँदैन, त्यति हो। Okay, bye bye, good night, see you tomorrow. Okay, bye.